अर्जुनले भने, हे कृष्ण, मैले तपाईको उपदेश अझै पनि स्पष्टसँग बुझ्न सकिरहेको छैन। कर्मभन्दा ज्ञान ठूलो हो भन्नुभयो, फेरि मलाई किन युद्धमा धकेल्दै हुनुहुन्छ? तपाईको उपदेशले म अझै अल्मलिएको छु। कृपया मैले बुझ्ने गरी मलाई सही बाटो बताइदिनुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, भगवानलाई प्राप्त गर्ने दुई प्रकारका निष्ठा हुन्छन्। एउटा हो ज्ञानयोग र अर्को हो कर्मयोग। ज्ञानयोगमा लाग्नेहरू ध्यान र चिन्तनद्वारा भगवानलाई बुझ्ने कोसिस गर्छन्। कर्मयोगमा लाग्नेहरू भगवानको भक्ति भावनामा रहेर कर्म गर्छन्। कसैले पनि कर्म नगरी ज्ञान पाउँदैन। ज्ञानले मात्र जीवन पूर्ण हुँदैन। प्रत्येक मानिसले आफूलाई तोकिएको कर्तव्य पूरा गर्नुपर्छ। कर्म नगरी फल माग्नु बेइमानी हो। तिमीले पनि आफूले पाएको कर्म गर। कर्म सबैले गर्नै पर्छ। कर्म नगरी त आफ्नो शरीरको पालन पोषण पनि गर्न सकिँदैन। अब म तिमीलाई यज्ञको बारेमा केही भन्छु। सृष्टिको सुरुवात हुनभन्दा पहिला ब्रह्माले भगवान विष्णुको यज्ञ गर्नुभयो। यज्ञमा सन्तुष्ट हुनुभएपछि विष्णु भगवानले ब्रह्मालाई सृष्टि गर्न आशीर्वाद दिनुभयो। त्यसपछि भगवान विष्णुले वेदहरूको उत्पन्न गर्नुभयो। वेद ज्ञानको भण्डार हो। वेदमा कर्म र यज्ञका विधानहरू छन्। वेद साक्षात् भगवानबाट उत्पन्न भएकोले भगवानको प्रत्यक्ष सम्बन्ध वेदसँग छ। वेदले सिकाए जस्तै यज्ञ कर्म गरेमा भगवानलाई पाउन सकिन्छ। भगवान स्वयं सर्वव्यापी रूपले यज्ञरूपी कर्ममा नै अवस्थित हुनुहुन्छ। त्यसैले तिमीले यो कर्म मैले मेरो लागि गरेको होइन, विष्णु भगवानको लागि गरेको हो भन्ने सोच। कर्मलाई नै तिमीले यज्ञ ठान। यज्ञका रूपमा कर्म गर्दा तिमी कर्मको बन्धनबाट मुक्त हुन्छौ। तिमीले देवताहरूको लागि पनि यज्ञ गर। देवताहरूले जीवनमा आवश्यक पर्ने सबै वस्तुहरूको परिपूर्ति गर्ने अधिकार पाएका हुन्छन्। तिमीले यज्ञद्वारा देवताहरूलाई खुसी बनाएमा उनीहरूले तिमीलाई आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु दिनेछन्। यसरी मानिस र देवताहरूका बीचमा पारस्परिक सम्बन्ध बन्नेछ। संसारका सबै जीवहरू अन्नकै कारणले जीवित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञ सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। यस्तो प्रक्रियापछि मात्र जीवले भोजन गर्न पाउँछ। भोजन सबैभन्दा पहिला भगवानलाई चढाएर मात्र खानुपर्छ। जसले भगवान र देवतालाई अर्पण नगरी भोजन खान्छ उसले वास्तवमा पाप खाइरहेको हुन्छ। वेदहरूले भने जस्तै तिमीले कर्मको फलमा आसक्ति नराखी आफ्नो कर्म निरन्तर गर्नुपर्छ। इन्द्रिय सुख पाउनको लागि मात्र कर्म गर्नु हुँदैन। यसो गर्नाले मानिसको जीवन पापपूर्ण हुन्छ र उसको जीवन इन्द्रिय सुखको पछि लाग्दैमा व्यर्थ जान्छ। जसले मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्दै भगवानको भक्तिमा रहेर कर्म गर्छ ऊ श्रेष्ठ मानिन्छ। तर जसले कर्मेन्द्रियहरूलाई त नियन्त्रणमा राखेको छ तर उसको मनले सधैँ इन्द्रिय सुखको बारेमा चिन्तन गर्छ भने उसले आफैलाई धोका दिइरहेको हुन्छ। जनक जस्ता राजाले पनि आफूलाई तोकिएको कर्तव्य पूरा गरेका थिए। जनक मिथिलाका राजा थिए। उनी भगवानको भक्तिमा लीन पनि थिए। तर भगवानको भक्तिमा लागेर उनले आफ्नो कर्मको कहिल्यै त्याग गरेनन्। उनले युद्ध पनि गर्नुपर्थ्यो र प्रजापालनको कर्तव्य पनि उनमा थियो। तिमीले जनक राजाबाट यी कुरा सिक्नुपर्छ। ठूला मानिसले जे जस्तो गर्छन् सामान्य मानिसले त्यही सिक्छन्। तिमीले आज जस्तो काम गर्छौ संसारले तिमीबाट त्यस्तै सिक्नेछ। सुन अर्जुन, यो ब्रह्माण्डमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। यो लोकमा मलाई कुनै वस्तुको चाहना छैन र आवश्यकता पनि छैन। तर पनि म आफ्नो कर्म निरन्तर गरिरहन्छु। यदि मैले मेरो कर्म नगरे सारा मानिसले त्यही सिक्नेछन् र अल्छी बन्नेछन्। उनीहरूको शान्तिको नाश हुनेछ र सबै मानिसहरू नष्ट हुनेछन्। युद्ध छोडेर सन्यास लिनु तिम्रो कर्म होइन। तिम्रो कर्म भगवानको भक्तिमा रहेर युद्ध गर्नु हो। कर्म नै धर्म हो। अरूको धर्ममा लागेर राम्ररी कर्म गर्नुभन्दा आफ्नै धर्ममा रहेर त्रुटिपूर्ण तरिकाले भए पनि आफ्नै कर्म गर्नु राम्रो हो। अरूको धर्ममा लाग्नु हुँदैन। तिमीले सबै कर्म आफैले गरेको नठान। यो ब्रह्माण्ड, यो पृथ्वी र यो भौतिक शरीर सबै भगवानले सृष्टि गर्नुभएको हो। प्रत्येक जीवले गर्ने कर्म भगवानको निरीक्षणमा भएको हुन्छ। अज्ञानी मानिसले सबै काम स्वतन्त्र रूपले आफै गरिरहेछु भन्ने ठान्छ, तर उसलाई आफू भगवानको अधीनमा छु भन्ने कुराको ज्ञान हुँदैन। उसले आफूलाई नै कर्ता मान्छ। ज्ञानी मानिसले निष्काम कर्म र सकाम कर्म जानेको हुन्छ। उसले आफूलाई इन्द्रिय सुखको काममा मात्रै लगाउँदैन।
उसले फलमा आसक्ति राखेर कर्म गरे जस्तो देखिए पनि उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले गरिएको हुन्छ। उसले अरूलाई पनि भक्तिभावले कर्म गर्न सिकाउने कोसिस गर्छ, तर अरूको विश्वासमाथि ठेस भने लाग्न दिँदैन। भगवानको श्रद्धा र ईर्ष्यामुक्त भएर जसले मैले दिएको ज्ञानलाई पालना गर्दै आफ्नो कर्तव्य पूरा गर्छ, ऊ सकाम कर्मको बन्धनबाट मुक्त हुन्छ। तर जसले मैले दिएको ज्ञानलाई पालना गर्दैन, स्वतन्त्र रूपले आफैले काम गरे जस्तो ठान्छ, ऊ वास्तवमा मूर्ख हुन्छ। उसले कहिल्यै पूर्णता पाउन सक्दैन र सधैँ कर्मको बन्धनमा बाँधिरहन्छ। अर्जुनले भने, हे कृष्ण, मानिस किन पापको भोगी हुन्छ? उसले नचाहँदा नचाहँदै पनि किन पाप कर्ममा संलग्न हुन्छ? मानिस केबाट प्रेरित भएर पाप गर्छ? श्रीकृष्ण भन्नुहुन्छ, मानिसलाई पाप कर्ममा लैजाने मुख्य तत्त्व भनेको कामवासना हो। यसलाई मैथुन पनि भनिन्छ। मानिस संसारमा आउनुभन्दा पहिला पवित्र हुन्छ। संसारमा आएपछि ऊ कामवासनासँग परिचित हुन्छ। पछि कामवासना क्रोधमा परिवर्तन हुन्छ। क्रोध अज्ञानताको मुख्य जड बनिदिन्छ। जसरी ऐनालाई धुलोले ढाकेको हुन्छ, त्यसरी कामवासनाले पवित्र आत्मालाई ढाकेको हुन्छ। कामवासनाको भावना कहिले सकिँदैन। यो सधैँ बलिरहने आगो जस्तै हो। यो कहिले सन्तुष्ट हुँदैन। कामवासनाले आत्मज्ञानलाई नष्ट गर्छ। यसले मानिसको मन र बुद्धिलाई आफ्नो वशमा लिन्छ र इन्द्रियहरूद्वारा प्रकट हुन्छ। यसले वास्तविक ज्ञानलाई ढाकिदिन्छ र यसैबाट मोह उत्पन्न हुन्छ। कामवासना मानिसको सबैभन्दा ठुलो शत्रु हो। त्यसैले अर्जुन, तिमीले यो कामवासना रूपी ठुलो शत्रुलाई जित। तिमीले आफ्नो मनलाई दृढ बनाऊ। इन्द्रिय, मन र बुद्धिलाई आफ्नो वशमा राख। इन्द्रिय, मन र बुद्धिलाई दिव्य सम्झेर भगवानमा समर्पण गर। तिमीले यो जान कि इन्द्रिय र मनभन्दा बुद्धि श्रेष्ठ छ। तिमी बुद्धिको बाटो हुँदै आत्मासम्म पुग्न सक्छौ। आत्मा सबैभन्दा श्रेष्ठ छ। तिमीले आफ्नो सम्पूर्ण कार्यहरू ममा समर्पण गर। मैले दिएको ज्ञानको पालना गर्दै लोभ र इच्छा रहित भएर म र मेरो भन्ने भावनालाई त्यागेर युद्ध गर।